गणेश नेपाली जस्ता म पनि आत्मदाह गर्ने तयार छु, भर्खरै आत्मदाह तपाईँहरूको अगाडि गर्न तयार छु।
फाल्तु विषय भयो त।
किन म मात्रै होइन, हजारौँ नागरिकहरू तयार छन्। किन यो गरेको कसले हो? सरकारले हो। किन महँगी छ, कालोबजारी छ।
अनि मरेर समाधान हुन्छ कि काम गरेर जिउँदो रहेर?
तपाईँको प्रेम आचार्य मरेन संसद भवन अगाडि केपीको पालामा?
के भयो त? मरेपछि उहाँको ज्यान गयो, सकेपछि
देशमा यसरी मर्ने, अन्य देशमा यस्तो भयो अहिलेसम्म राजीनामा दिइसक्नु पर्थ्यो।
जसले ज्यान गुमाउँछ नि उसको शरीर रहन्न, बस यो देशमा केही परिवर्तन हुँदैन। तपाईँ मर्ने कुरामा किन हतार गर्नुहुन्छ?
यो वातावरण सुन्नु न, नाइ जनतालाई नमर्ने वातावरण बनाउने कसले हो?
उमेर आउनुहोस्, आफै मरिहालिन्छ नि।
सरकारले हो। सरकारले के गर्न के गर्यो?
सरकारसँग लड्छु, जुत्छु, भिड्छु भन्नुहोस् न, मर्छु भनेको तपाईँ कायर बन्न खोजेको।
के गर्यो सरकार? होइन, मर्ने बाध्यता बनाएको छ। मर्ने अब सबै नेपाली यसरी मर्दैछन्, हेर्नु न। अब यो नियन्त्रण गर्नु पर्दैन, सरकारले ध्यान दिनु पर्दैन। प्रेम आचार्य मर्दाखेरि बालेन सरकारले एउटा स्ट्याटर लेखेर ओहो प्रेम आचार्य मर्यो, हामीलाई चाहिँ धेरै दुःख लाग्दो भयो भनेर भन्नुभयो बालेन सरकारले। अहिले चाहिँ हिजो गणेश नेपाली मर्दाखेरि अहिलेसम्म केही बोल्नु भएको छ? केही बोल्नु भएको छ?
उहाँले विमानस्थलमा सञ्चारकर्मीसँग पछिल्लो वर्तमान बदलिँदो राजनीतिक घटनाक्रमका विषयमा केही आफ्ना धारणाहरू सार्वजनिक गर्ने भनेसँगै यहाँ बाक्लो सङ्ख्यामा सञ्चारकर्मीहरू पनि आइपुग्नु भएको छ। तर यद्यपि योभन्दा अगाडि विमानस्थलभित्रै पत्रकारहरूलाई प्रवेश दिइन्थ्यो भने तर आज भने यहाँ बाक्लो सुरक्षा तैनात गरिएको छ र सुरक्षाकर्मीहरू परिचालन गरिएको छ र यहाँ विमानस्थलको गेटभन्दा भित्र सञ्चारकर्मीहरूलाई पनि प्रवेश निषेध गरिएको छ र राज संस्थाका पक्षधरहरूलाई दुर्गा प्रसाईको स्वागतका लागि उहाँहरू विमानस्थलमै गएर स्वागत गर्ने तयारीमा हुनुहुन्थ्यो। यहाँ बाक्लो सङ्ख्यामा विशेष गरी राज संस्थाका पक्षधरहरू, राज संस्थाको पक्षमा वकालत गर्दै आइरहेकाहरू यो देश हिन्दू राष्ट्र हुनुपर्छ, राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्दै लामो समयदेखि आन्दोलनरत अवस्थामा रहेका राजावादीहरूलाई आज विमानस्थलको गेटभन्दा भित्र प्रवेश गर्न निषेध गरिरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ अगाडि तपाईँहरू देखिरहनु भएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट हामी तपाईँहरूलाई देखाइरहेका छौँ। योभन्दा अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो गेट प्रवेश गर्न कसैलाई पनि निषेध गरिएको थिएन। जस्तोसुकै ठुलो भिडभाड हुँदा पनि, जस्तोसुकै ठुलो भिआइपीहरू आउँदा पनि सञ्चारकर्मीहरू भने त्यहाँभित्र प्रवेश गरेर रिपोर्टिङ गर्न पाउँथे भने तर आज भने बालेन नेतृत्वको सरकारले सञ्चारकर्मीलाई समेत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो मेन गेटभन्दा भित्र प्रवेश दिएको छैन। त्यहाँ सञ्चारकर्मी जाँदा त्यहाँबाट फिर्ता पठाइएको छ। यहाँ बाक्लो सङ्ख्यामा सञ्चारकर्मीहरूको दृश्य पनि हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
के हो भने
भनेपछि दुर्गा प्रसाईका समर्थक भनेको यस्तै अराजक हुँदो रहेछन् है।
अजारक होइन, अजारक बनाएको सरकारले हो। सरकारले हो। जेनजी आन्दोलनलाई
सरकारले बनाएको कि दुर्गा प्रसाईले बनाएको?
सरकारले बनाएको। सरकारले किन स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानीमा भ्याड लगायो?
दुर्गा प्रसाई त सबैभन्दा धेरैचोटि जेल गएर इतिहास राखिसक्नुभयो, कीर्तिमान कायम गरिसक्नु उहाँले।
हो, हामी सबै जान तयार छौँ जेल।
तपाईँहरू पनि जेल जाँदा डर छैन है?
जबसम्म जनताको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क हुँदैन तबसम्म मलाई जेलमै सडाएर राख्नुहोस् भन्न चाहन्छु। अहिले समान्नुहोस् भन्न चाहन्छु म।
निःशुल्क होइन, होइन अरू तपाईँहरूको माग के हो? तपाईँ यसरी किन, तपाईँ किन कुर्लिएको, किन तपाईँ कुर्लिएको यसरी?
हाम्रो माग भनेको मूल्यवृद्धि, कालोबजारी, मूल्यवृद्धि, कालोबजारी, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो।
यो त नेपाली गणेश नेपालीको मृत्यु भएको विषय छ या त तत्कालीन विषय, यो त पुराना फाल्तु विषय भयो त।
बैंक लघुवित्त। गणेश नेपाली जस्ता म पनि आत्मदाह गर्ने तयार छु, भर्खरै आत्मदाह तपाईँहरूको अगाडि गर्न तयार छु। किन म मात्रै होइन, हजारौँ नागरिकहरू तयार छन्। किन यो गरेको कसले हो? सरकारले हो। किन महँगी छ, कालोबजारी छ।
अनि मरेर समाधान हुन्छ कि काम गरेर जिउँदो रहेर?
तपाईँको प्रेम आचार्य मरेन संसद भवन अगाडि केपीको पालामा?
के भयो त? मरेपछि उहाँको ज्यान गयो, सकेपछि
देशमा यसरी मर्ने, अन्य देशमा यस्तो भयो अहिलेसम्म राजीनामा दिइसक्नु पर्थ्यो।
जसले ज्यान गुमाउँछ नि उसको शरीर रहन्न, बस यो देशमा केही परिवर्तन हुँदैन। तपाईँ मर्ने कुरामा किन हतार गर्नुहुन्छ?
यो वातावरण सुन्नु न, नाइ जनतालाई नमर्ने वातावरण बनाउने कसले हो?
उमेर आउनुहोस्, आफै मरिहालिन्छ नि।
सरकारले हो। सरकारले के गर्न के गर्यो?
सरकारसँग लड्छु, जुत्छु, भिड्छु भन्नुहोस् न, मर्छु भनेको तपाईँ कायर बन्न खोजेको।
के गर्यो सरकार? होइन, मर्ने बाध्यता बनाएको छ। मर्ने अब सबै नेपाली यसरी मर्दैछन्, हेर्नु न। अब यो नियन्त्रण गर्नु पर्दैन, सरकारले ध्यान दिनु पर्दैन। प्रेम आचार्य मर्दाखेरि बालेन सरकारले एउटा स्ट्याटर लेखेर ओहो प्रेम आचार्य मर्यो, हामीलाई चाहिँ धेरै दुःख लाग्दो भयो भनेर भन्नुभयो बालेन सरकारले। अहिले चाहिँ हिजो गणेश नेपाली मर्दाखेरि अहिलेसम्म केही बोल्नु भएको छ? केही बोल्नु भएको छ? हामीलाई गणेश नेपाली न्याय पाउने ठुलो कुरा होइन, गणेश नेपालीको परिवारले क्षतिपूर्ति पाउला ठुलो कुरा होइन। त्यस्ता गणेश नेपाली, त्यस्ता प्रेम आचार्य जस्ता अरू नहुन्।
मिटर ब्याजी, सहकारी, बैंक पीडित, भूमिहीनहरूलाई झन् दुःख दिने जुन काम गरिराखेको छ, यो कामले गर्दाखेरि अब यो लोकतन्त्रको अन्त गर्ने एउटा चाहिँ ठुलो षड्यन्त्रको रूपमा हामीले यसको मूल्याङ्कन गरेका छौँ।
लोकतन्त्रको धज्जी उडायो होइन यो सरकारले,
धज्जी उडायो। लोकतन्त्र संसारमा नभएको काम अहिले बालेन सरकारले जो गरिरहेको छ, प्रजातान्त्रिक हक अधिकारलाई कुण्ठित गर्ने जुन काम गरेको छ, यो यिनको अन्तको काम हो,
भनेको यो लोकतन्त्रमाथिको प्रहार हो भनेर तपाईँहरूको बुझाइ हो
प्रहार हो, यो लोकतन्त्रप्रतिको प्रहार हो।
तपाईँले भर्खरै षड्यन्त्रको कुरा गर्नुभयो नि, त्यो षड्यन्त्र कसले रचिरहेछ?
षड्यन्त्र विदेशीहरूले जसले यिनीहरूलाई एकै दिनमा यहाँ पुर्याए उनीहरूले नै यो काम गरिरहेका छन्।
होइन? जनताले भोट हाल्यो क्या, जनताले भोट हाल्यो, 2/3 बहुमत दिएर सरकारमा पठाएको क्या, यो कुरा त मान्नु पर्यो नि त तपाईँहरूले।
जनता त हेर्नुहोस्, काङ्ग्रेस एमाले माओवादीबाट पीडित भएका थिए, पिल्सिएका थिए, शोषित भएका थिए, त्यसबाट यिनीहरूले मुक्ति दिन्छन् कि राम्रो काम गर्छन् कि युवा छन्, युवाहरूले देशको लागि भविष्यका तपाईँहरू जस्ता युवा आजका भर्खरका युवाहरूको लागि भविष्य निर्माण गर्छन् कि भनेर पो ठुलो आशा गरेर दिएको हो।
तपाईँले यसो भनिरहँदाखेरि यसको विकल्प चाहिँ के हो?
यसको विकल्प भनेको नेपालको स्थायित्वका लागि, नेपालको हकहितका लागि, नेपालको धर्म संस्कृति रीतिरिवाज 4036 वर्णको साझा फुलबारीलाई एकै सूत्रमा बाँच्ने राज संस्थाको आवश्यक।
तपाईँले जसरी राज संस्था।
तर जनता
अब अहिले गतिविधि हेर्दाखेरि अब यो पछिल्लो समयको सरकारले राम्रो काम गर्छु भनेर आउनुभयो, तर खै जनताले चित्त बुझाएन जस्तो लाग्यो मलाई। अब पार्टीका सदस्यहरूलाई मात्र मनपर्ने होइन, जनताहरूलाई मन नपर्ने अवस्था आएको कारणले गर्दाखेरि अब यो देश नेपालमा राजा आउनुपर्छ, राज संस्था बिना अरू कुनै पनि विकल्प देखिएन भनेर म पनि यसो आएको हुँ।
राजा चाहियो नि तपाईँलाई,
मलाई होइन, समग्र नेपालीलाई चाहिएको हो, नेपालीलाई चाहिएको हो।
सबै नेपाली आउनु पर्यो नि त, सबैलाई चाहियो भने
कस्तो सबैजना नेपालीहरू कहाँ आउँछन् त आउँदैन नि त।
नआइकन कसरी राजा आउँछन्? तपाईँ दुई चारजना आएको भरमा आउने भए त आइसक्थे,
के तपाईँले दुई चारजना मात्र देख्नुभयो तपाईँले यहाँनिर?
कतिजना छन् त,
अन्त गाउँमा जानुहोस् न, यहाँ बसेर मलाई सोधेर हुन्छ, गाउँ गाउँमा जानु न, राजा चाहियो भनेर सोध्दै हिँड्नुहोस् न गाउँ गाउँमा, अनि थाहा हुन्छ राजा चाहियो कि को चाहियो भन्ने कुरा, होइन र?
बोलाउनुहोस् न त, राजा किन नआएको त?
मैले बोलाउने हो र भनेको।
कसले चाहिँ रोक्यो क्या तपाईँलाई राजा ल्याउनु भने क्या?
ए बाबा, कसले कसैले रोकेको छैन नि, कसैले रोकेको छैन नि।
रोक्यो चाहिँ कसले? सबै जनता राजाको पक्षमा छन्, घर घरमा राजा मान्नेहरू छन्, घर घरमा राजाका समर्थक छन्, 3 करोड जनता राजाको पक्षमा छन्, तर राजा चाहिँ आउँदैनन्।
अनि राजा आउँछन् हो,
योभन्दा दुःखद अरू के हुन्छ त देशका लागि?
ए भगवान् हो, राजा आउने राजा ल्याउने भनेर त हामी आइरहेको छौँ त, ल्याउने भनेर हामी आएको देख्नु भएन तपाईँले।
तपाईँ त धेरै समय भइगयो नि के अरे ल्याउने भनेर आएको
ए बाबा हो, अनि अहिले गणतन्त्रले गणतन्त्रवादीहरू पनि छ नि नेपालमा, होइन?
होइन? ठिक छ, तपाईँले भने जस्तो गणतन्त्र
अब राजा कसैले राजा चाहन्छ, तर हामी राजा चाहन्छौँ नि त, चाहने मान्छे त बोलिरहेको छौँ नि त हामीले, त्यो नि।
ठिक छ, तपाईँले भने जस्तो गणतन्त्र ठिकै छैन होइन, मानौँ।
अब ठिक भएको भए अहिले यस्तो अवस्था हुन्छ त, अहिले लथालिङ्ग दिन प्रतिदिन मूल्य वृद्धि भइरहेको छ, होइन र?
राजा कहिले आउँछन् त्यसो?
राजा समय आएपछि आइहाल्छ नि, समय आउँदैछ त हो, आउँदैछ।
समय कहिले आउने क्या त्यो समय? कहिले आउँदैछ भने कहिले आउँदैछ
ए भगवान्, के आज यो दिन आउँछ त्यो दिन आउँछ भनेर हामीले भन्यो।
भन्न पऱ्यो नि त ल्याउने मान्छेले त।
ए बा, मैले ल्याउने होला, समग्र नेपालीले ल्याउने हो, जुन दिन नेपालीहरू सबैजना एकजुट हुन्छन् तब आउँछ राजा। यो देश नेपालमा त वातावरण बन्दैछ, बन्दैछ, बन्दैछ त, बन्दैछ त।
त्यसो भए अहिले वातावरण बनाएको छैन नि राजा आउने सम्भावना छैन भन्नुहोस् न त। कहिलेसम्म बनिसक्छ?
तपाईँ फेरि यही प्रश्न आउँछ कहिलेसम्म के, त्यो त सुन्नु न तपाईँले यार, त्यो त कहिले हुन्छ भन्ने कुरा त समय आउँछ, समय आएपछि पनि आइहाल्छ नि, राजा आउँछन्, सबै कुरा राम्रो हुन्छ।
समय यस्तो त तपाईँले योभन्दा अगाडि नि यही भन्नुभयो, अब भोलि सोध्यो नि त्यही भन्ने हो, 10 वर्ष सोध्यो नि पछि सोध्यो भने नि समय बन्दैछ भन्ने।
कहिले आउँछ भनेर राजासँग सल्लाह भएको छैन।
राजासँग सल्लाह कहाँबाट, राजासँग सल्लाह तपाईँ कहिले आउनुहुन्छ भनेर सल्लाह गर्नु हिँड्यो र।
अनि त्यो त अन्यलमा भइहाल्यो नि त्यो त।
अब तपाईँलाई 25 वर्ष जेल हाल्ने रे क्या अब राजाको पक्षमा बोल्यो भने, राजा चाहिन्छ भन्यो भने, गणतन्त्र विरुद्ध बोल्यो भने, संविधान विरुद्ध धावा बोल्यो भन्यो भने ठगिदिन्छु, लिएर राखिदिन्छु भित्र, भात खान्छ भने भनिसक्यो क्या सरकारले।
अनि गणतन्त्रमा बोल्दैन, अनि किन ल्याएको गणतन्त्र?
सरकार कानुन बनाउँदैछ,
उसो भए ल 25 वर्ष जेल हाल्यो के खाले ल्याएको त गणतन्त्र? के गरेर ल्याएको उसो भए? यो अहिलेको जमानामा अहिलेको समय
बोल्नका लागि ल्याएको गणतन्त्रमा बोल्न नमान्ने हो।
हो। अनि किन यस्तो गरे उसो भए? हामीले गरे हो यो, उनीहरूले आफैले गरे होइनन्।
के भन्नुहुन्छ क्या सरकारलाई यस्तो कानुन बनायो, अब तपाईँ
सरकारले म केही भन्दिनँ, केही भन्दिनँ, मजाले खानुहोस्, आनन्दले बस्नुहोस्।
के नभन्ने?
जनतालाई
जोसिलो युवा हुनुहुन्छ, केही त भन्नुहोस् न।
उहाँलाई पनि के भन्ने हो र? हामीभन्दा जान्ने सुन्ने उहाँहरू हुनुहुन्छ, जान्ने बुझ्ने उहाँहरू हुनुहुन्छ। हामीले भन्दा पनि जनताले मूल्याङ्कन गर्ने कुरा हो नि त, जनताले कसरी के गरेका छन् भन्ने।
तपाईँ पनि त जनता हो, तपाईँ त झन् नेतृत्व गरिराखेका एउटा अभियन्ता हो, अभियन्ता।
मैले कहाँ नेतृत्व गर्नु? म नेता होइन नि, म त यसो लख लख बाटो हिँड्ने मान्छे हो कि।
ए अँ,
म यसो आएको राजा आउनुपर्छ भन्ने हिसाबले ओहो गणतन्त्र राम्रै थियो। यहाँ सुन्नु न, मेरो कुरा सुन्नु, गणतन्त्र चलाउने मान्छेले नराम्रो गरे के, गणतन्त्र राम्रो हो नराम्रो होइन, चलाउने मान्छेले नराम्रो गरे, त्यही भएर अब त्यो गणतन्त्रभन्दा बरु राजा आउनुपर्छ भन्ने मेरो चाहना हो।
राजा मनपर्छ होइन गणतन्त्र त ठिक थियो, तर चलाउने शासकहरू ठिक भएनन् भन्ने निष्कर्ष।
पुरानो पनि त्यही भए, अहिले पनि त्यही भए, नयाँ पनि त्यस्तै भए, पुरानो कोही नयाँ अहिले नयाँ झन् पुरानो शैलीमा गए, त्यही हो।
पुरानै शैलीमा केही फरक देखिएन होइन?
पुरानै शैलीमा गएँ, फरक केही देखिएन।
तपाईँहरूले आज एयरपोर्टभित्र प्रवेश पाउनु नभएको कि के यहाँ सडकमा उभिनु भएको छ?
त्यो मलाई थाहा छैन, उसलाई सोध्नु मलाई कहाँ थाहा हुन्छ, मलाई के थाहा, म गएको छैन, म गइनँ, मलाई थाहा छैन।
होइन, तपाईँले जान खोज्नुभयो कि भएन? जान खोज्नुभयो कि भएन?
अब यिनीहरूले के गर्छन्, यिनीहरूको नियम आज नियम बनाउँछन्, भोलि बनाउँछन्, त्यो दिनदिनै नियम बनाउँछन्, कहाँ मलाई थाहा हुन्छ त अब।
दुर्गा प्रसाईको स्वागतको लागि आउनु भएको हो
हो, म त दुर्गा प्रसाईको लागि,
दुर्गा प्रसाई कस्तो लाग्छ तपाईँलाई?
भनेपछि
दुर्गा प्रसाई मलाई एकदम भुइँ मान्छेहरूको आवाज उठाउने मान्छे लाग्छ मलाई। त्यही हो, राजा ल्याउनुपर्छ भनेर हिँड्नु भएको
थुन्या थुनै छ सरकारको,
दुर्गा प्रसाईसँग डराएको हो?
थुन्ने काम त सरकारको काम त केही छैन नि,
आज पनि सम्भवतः थुन्ने तयारी हुनुपर्छ यहाँ कडा सुरक्षामा
त्यो मलाई थाहा छैन, सरकारले गर्दा सोध्नुहोस्, मलाई थाहा छैन किन सोध्नु, किन भन्नुभयो
तपाईँहरूले एयरपोर्टभित्र प्रवेश किन पाउनु भएन के?
त्यो त अब मलाई के थाहा त हजुर, त्यो उहाँ सिस्टममा थाहा होला नि।
होइन, तपाईँले जान खोज्नु भएन, एयरपोर्टमा स्वागत गर्नु
म जान खोजेँ, अब यहाँ आउनु पाउँदैन भन्छ त म के गर्नु भनेको, अब के जबरजस्ती जाने पुलिस जानु त मलाई के थाहा
भनेपछि बालेन सरकार दुर्गा प्रसाईसँग डराएको हो?
हुनसक्छ।
के यो सरकारको जग हल्लिएकै हो त? एउटा व्यक्तिले भित्र
हल्लियो होइन, हल्लियो होइन, भूकम्प आइसक्यो कुनै, अब डर थर्कामा भइसक्यो अब यहाँ डरिसक्यो, अब के गर्नु त मैले अब
यसरी बाक्लो हेर्नु त सुरक्षाकर्मीले यसरी घेरिएको छ, किन यसरी जान दिएन? तपाईँले प्रयास गर्नु भएन?
चाहिने ठाउँमा सुरक्षाकर्मी जानु छैन, खालि यहाँ आफै ह्या ह्या गरेछन्, कहाँ हुन्छ? त्यसरी हुँदैन नि त। जाउँ न बरु त सीमातिर जाउँ, यहाँ के गर्न आइरहेको सुरक्षाकर्मीहरू, के यहाँ बम बारुद पर्नु लगाएर होइन नि, चाहिने ठाउँमा आउनु पर्ने, जानु पऱ्यो नि त।
काम नलाग्ने भयो होइन सुरक्षाकर्मी पनि।
खालि भात खाएको छ बस्यो, त्यो भात मात्रै खान हो भने किन चाहिने खानु पर्नु, नखाने, सीमातिर जाने, सीमा जाने, सुरक्षा गर्ने। यत्रो भारतले हाम्रो जमिन मिचिरहेको छ, त्यो हेर्नु पर्यो नि त सरकार, होइन र? कसो
बाटोघाटो खोल्नु पर्यो।
दुई तिहाईको सरकारको 3 महिना नहुँदै जग हल्लियो क्या?
हल्लिन्छ त, त्यस्तो उडेन ठाउँ आउँछ नि, हल्लिहाल्छ नि। अनि राम्रोसँग अनुभव लिएर आउनु पऱ्यो नि त। सबै उनीहरूलाई थाहा नै छैन म कसरी सांसद भने, ओहो म सांसद हो र भने उनीहरूलाई आफूलाई थाहा छैन, अनि कहाँबाट हुन्छ हौ भनेको।
तपाईँहरूले पनि साथ सहयोग गर्नु पनि होइन, उहाँहरू भर्खरको हुनुहुन्छ, युवाहरूलाई साथ सहयोग गर्नु पनि सल्लाह सुझाव दिनुमा तपाईँ आलोचना मात्रै गर्नुभयो क्या, त्यही भएर नि हो नि त।
होइन, मैले त गएर उमेर मैले कहाँ आलोचना गर्नु, मैले त ल्याम्बमा घन्टीमा भोट हालेको, तर यो ल्याम्बमा ठाउँमा भयो कि कामै नलाग्ने भयो कि घन्टीमा भोट हाल्नुपर्छ भनेर म पनि उफ्रिआयो।
तपाईँको एक भोट खेर गयो नि त्यसो भए।
मेरो एक भोट होइन, सारा दुनियाँको खेर गयो जस्तो भयो नि, कहाँ मेरो मात्र हुनु होइन, सबैको खेर गयो होला नि सायद मेरो विचारमा है फेरि।
तपाईँले चाहिँ महसुस गर्नुभयो भने अरूले गर्नु भएको छैन नि त।
हजुर के भन्नुभयो? नराम्रो छोड्नु।
तपाईँले महसुस गर्नुभयो अरूले गरिसकेका छैन नि त, धेरैले गरे तर
एउटा कुरा कस्तो भने नि, अब म यो देश नेपालमा म राम्रो काम गर्छु, म व्यवस्था गर्छु भनेर आउने मान्छेले, आएको मान्छेले गर्नुपर्छ क्या हो। पुरानो मान्छेले बिगारे, पुरानो मान्छेले पनि नगरे होइन, विकास गरेको छ, नगरे होइनन्, तर उनीहरूले भ्रष्टाचार गरे, अनर्थाइ गरे होइन, उनीहरूले त्यो आफ्नो भ्रष्टाचारले जोगाउन थाले। अब अहिलेको सरकारले पनि त्यही गर्छ भने के पुरानो नयाँ एउटा
अनि रविको मुद्दा फिर्ता लिइसक्यो, के फरक भयो त?
त्यही त भन्दैछु त मैले। अब खाएका मान्छे सबै मुद्दा फिर्ता लिने, अनि जनताले त्यही गर्ने।
आफ्नालाई सबैलाई जोगाउने अनि विपक्षीलाई ठोकाठोकी गर्ने।
हो, त्यही गर्यो, यही भयो कि।
तपाईँ पनि राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीको साथ छोडेर, राप्रपाको साथ छोडेर फेरि कसरी यो दुर्गा प्रसाई धवल शमशेर राणाको
म राप्रपा को, म राप्रपा होइन, हावा तपाईँ को, म राप्रपा हो र?
तपाईँ उहाँ त्यहाँको कार्यक्रममा तपाईँलाई हामीले देखिरहन्थ्यौँ नि भनेको।
कहाँ देख्नु तपाईँले हावा? मलाई म जस्तो देख्नु भने कहाँ म हो र? खालि खालि म कसैको पार्टीको मान्छे होइन, यो कुरा बुझेन फेरि तपाईँले। खालि जे पाइ
तपाईँ पार्टीको मान्छे होइन भन्नुहुन्छ, दुर्गा प्रसाईहरूले पार्टी खोलिसक्नु भएको छ।
कहाँ खोलेको पार्टी, कहाँ खोलेको पार्टी?
धवल शमशेर राणा उहाँले पार्टी खोल्नु भएन
पार्टी खोलेको छैन, त्यो नयाँ शक्ति हो। दुर्गा प्रसाई पनि त यस्तो भुइँ मान्छेहरूको आवाज उठाएर आउनु भएको छ, देशप्रति माया देखाएर आउनु भएको छ। यो देश नेपालमा हिन्दूहरूलाई चाहिँ संयुक्त राष्ट्र स्थापना हुनुपर्छ भनेर आउनु भएको छ। के यो चाहिँ नराम्रो हुन्छ हुँदा उसो भए के गरिब जनताले पेल्न पर्ने उसो भए त्यो हो। दुर्गा प्रसाईले उठाएको माग राम्रो छ त।
भनेर अब पार्टी खोलिसक्नु भएको छ। अब स्थानीय र अब चाहिँ प्रदेशको निर्वाचन हुँदैछ, तपाईँ त टिकट पाउने सम्भावना छ नि। तपाईँ त दुर्गा प्रसाईको पछि यस्तो राम्रोसँग लाग्नुहुन्छ, उहाँको समर्थन कति राम्रो जनाइरहनु भएको छ तपाईँले।
टिकट
तपाईँ त ठ्याक्कै के प्रदेशको मन्त्री समेत पनि पाउन सक्नुहुन्छ है भोलि पर्सि।
अब मन्त्री भएन खालि भए के मन्त्री कुरा छोड्ने हामी एमा म मन्त्री पाउन आऊ र कस्तो यो मान्छे के सोधे यार? अब मान्छे म मन्त्री सन्त्री पर्ने हामी भनेको हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर बस्नुपर्छ होइन। यो देश नेपालमा राजा आउनु पऱ्यो, यो देशको अन्तिम फेरि राज संस्था नै हो भन्ने हिसाबले हामी आएको कि कहाँ म मन्त्री बन्ने यहाँ भन्ने त्यहाँ।
धन्यवाद, धन्यवाद।
कुराहरू गर्नुहुन्छ, जनताको आवाजहरू बोल्नुहुन्छ, वास्तविक बोल्नुहुन्छ भनेर बोल्न नदिएको।
बालेन सरकार डरायो त्यसो भए दुर्गा प्रसाईसँग।
बालेन सरकार डरायो। अब हामीले बालेन सरकार लगायत पुराना भ्रष्टाचारी पार्टीका चाहिँ एक एक गरेर चाहिँ खोजीनीति गरेर हामी चाहिँ ठुलो एलसिडी मार्फत हामी भिडियोहरू सार्वजनिक गर्नेछौँ। दुर्गा प्रसाईज्यूले गर्ने भन्नुभएको छ, अब तुरुन्तै हामी सार्वजनिक गर्नेछौँ। हजुरहरू पनि आइदिनु होला। सबै पत्रकार सरहरूलाई धेरै धेरै धन्यवाद। दुःख पाउनुभयो, बिहानैबाट यहाँ भोक भोकै आउनुभयो, बस्नुभयो। हजुरहरूले जनताको आवाजहरू चाहिँ बाहिर ल्याइदिनु भएको छ। एउटा जनताको।
डरपोक सरकार मुर्दाबाद, मुर्दाबाद। डरपोक सरकार मुर्दाबाद, मुर्दाबाद। सुन्नु न, तपाईँले नाराबाजी गर्ने ठाउँ हो यो।
यो के हो? यो सडक हाम्रो हो, सडक हाम्रो हो, सडक गरिब पीडित जनताको हो।
यो के हो त? यो कसको सडक हो? यो कसको सडक? यो आम नागरिकको सडक। तपाईँले आन्दोलन गर्ने ठाउँ हो यो।
हो, घेर्छौँ हामी, सिंहदरबार पनि घेर्छौँ, त्यसले जलायो हामी घेर्छौँ।
तपाईँको
गर यदि पर्यो भने, परेको खण्डमा
उसले त जलाउँछ, हामी
आन्दोलन गर्नु त माइतीघर मण्डलामा होइन र भने, आन्दोलन गर्नु त माइतीघर मण्डलामा होइन र।
के भन्नुभयो?
मण्डलामा जाने भन्दा भन्दा हामीलाई रोक लाग्यो।
तानाशाही बाटोमा अगाडि बढ्यो। अलोकतान्त्रिक असंवैधानिक कदम यो बालेन नेतृत्वको सरकारले चालिरहेको छ। सरकार जनमैत्री हुन सकेन, सरकार नागरिक मैत्री हुन सकेन। सरकारले नागरिकको पक्षमा, जनजीविकाका सवालमा, भूमिहीन सुकुम्बासीका पक्षमा, विशेष गरी भुइँ मान्छेका पक्षमा बालेन नेतृत्वको सरकारले काम गर्न सकेन। यो सरकारले गरिबहरूलाई त देखिसहँदैन, गरिब देख्यो कि लखेटिहाल्छ। यो देश गरिब मुक्त बनाउन, गरिबी अन्त्य गर्न दायित्व बोकेर सरकारमा आएको बालेन नेतृत्वको सरकारले गरिबलाई नै यो देशबाट लखेट्न खोजिरहेको छ भनिराख्नु भएको छ। के भन्नुहुन्छ बुवा? के पनि नभन्ने? कसरी लिनु भएको छ बालेन सरकारको यो कामलाई? तपाईँ के बोल्नुहुन्छ बुवा? तपाईँ सुकुम्बासी हो?
उहाँ र एउटै, हामी एउटै ठाउँको हो।
एउटै दाजुभाइ,
होइन, एउटा दाजुभाइ होइन, एउटै बस्तीको, एउटै बस्तीको।
छिमेकी। बालेन शाहले तपाईँहरूमाथि जे गर्यो त्यसलाई तपाईँहरूले कसरी लिनु भएको छ?
बालेन सरले त अब गर्ने समय यति, अब हामी अहिले होल्डिङ सेन्टरमा गएको 2 महिना भइसक्यो, 2 महिना 7 दिन भयो।
2 महिना 7 दिन, 15 दिनमा व्यवस्थापन गर्छु भनेको थियो होइन?
गरे गरे भयो, कुराले मात्रै गर्ने, मुखले गर्दैन, कामले मात्रै गर्दैन, कुराले मात्रै गर्ने हो, भाषणले मात्रै हो।
भाषणले मात्रै भनेको त्यहाँ तपाईँहरूले खाना पाउनु भएन, खाना दिएन समयमा, त्यहाँ निकै दुःख पाउनु भयो भन्ने आइरहेको छ गुनासो।
खाना त अस्ति पनि 2 दिन बन्द भएको हो होइन। खाना बन्द भएर पनि आजभोलि म अस्ति शुक्रबार होल्डिङ सेन्टर छोडेँ मैले, होल्डिङ सेन्टर छोडेर म अहिले छोडेँ, अहिले छोरी कहाँ बसिरहेको छ।
अहिले तपाईँले छोडेर आइसक्नु भयो होइन? अहिले कहाँ बसिराख्नु भएको छ? छोरी कहाँ बसिराख्नु भएको छ?
मेरो ठुलो छोरी कहाँ
2 दिन भात खान नपाएपछि तपाईँ त्यहाँबाट बाहिरिनु भएन, खाना नदिएपछि निस्किनु भयो तपाईँ।
बाहिर बाहिर।
दर्शक बहिनी, हामी तपाईँहरूलाई निरन्तर उहाँहरूका प्रतिक्रिया लिइरहेका छौँ। उहाँहरू के भनिरहनु भएको छ? सरकारले गरिबहरूमाथि, सुकुम्बासीहरूमाथि, भुइँ मान्छेहरूमाथि कस्तो व्यवहार गरिरहेको छ त? गरिबहरूका लागि सुशासन स्थापना गर्नका लागि, गरिबीको अन्त्य गर्नका लागि जनताको पक्षमा विगतका सरकारहरूले काम गर्न सकेनन्। विगतका सरकारहरू जनताको पक्षमा काम गर्न सकेनन्, जनमैत्री भएनन्, नागरिक मैत्री भएनन्, जनताको पक्षमा काम गर्न सकेनन् भनेर बालेन नेतृत्वको सरकारलाई देशभरका जनताले झन्डै 2/3 बहुमत दिए। तर बालेन नेतृत्वको सरकार भने तिनै जसले मतदान गरेर सत्तामा पुर्याए उनीहरूमाथि नै एकपछि अर्को गरी कुठाराघात गर्न थाल्यो, जनताको मतको अपमान गरिरहेको छ। अझ स्वेच्छाकारी अलोकतान्त्रिक असंवैधानिक कदम अहिलेको बालेन नेतृत्वको सरकारले चालिरहेको छ भनेर हामीले भनेको होइन, सुकुम्बासी भूमिहीन भूमि मान्छेहरूले भनेको कुरा हामी तपाईँहरूलाई भनिरहेका छौँ। दर्शकबिन, के बालेन नेतृत्वको सरकार भूमि मान्छेहरूलाई, गरिबहरूलाई दुःख दिनका लागि बनेको हो त? के लाग्छ? हामी एकपछि अर्को गरी यहाँ प्रतिक्रिया लिइरहेका छौँ सर्वसाधारणहरूका, भूमिहीनहरूका, सुकुम्बासीहरूका। सर्वसाधारणहरू के भन्छन्? स्वतन्त्र नागरिकहरू यो सरकारप्रतिको बोझाइ स्वतन्त्र नागरिकको के हो? तपाईँको के भन्नुहुन्छ? तपाईँको परिचय?
हजुर, म हरिहर चौलागाई, म राष्ट्रवादी अभियन्ता हो होइन। धेरै समय लामोदेखि राष्ट्रवादी, राजावादी होइन, हामी जनतावादी भनौँ न, गरिब र सुकुम्बासी सर्वहारावादी।
राजावादी। ए
अब यस्तो छ, हामीले चाहिँ त्यसरी चाहिँ जेनजी आज सर छिर्न दिएन हामीलाई, आज हामीलाई
आज त छिर्नै दिएन नि तपाईँलाई यहाँभित्र, कस्तो लागेको छ?
धेरै ठिक लाग्यो। अब यसरी चाहिँ यो सरकारले गरेको क्रियाकलापहरू हामीलाई चाहिँ एकदम अन्यायपूर्वक लागेको छ। कतिपय पत्रकार भाइ बहिनीहरूलाई पनि जान दिएको छैन, सुरक्षा व्यवस्था मजबुत पारिएको छ। आज खास हामीले यहाँ केही पनि गर्ने भनेको होइन, हाम्रो दुर्गा प्रसाईज्यूलाई सम्मान गर्ने, स्वागत गर्ने र हामीले चाहिँ शान्तिपूर्वक केही पनि नगरेर शान्तिपूर्वक चाहिँ हामीले
भनेपछि यो सरकार आलोचनासँग डरायो, प्रश्नसँग डरायो होइन, जवाबदेहिताबाट टाढा भयो।
ए बाबा डराउन पर्ने आवश्यकै छैन के। जनताले 2/3 बहुमत दिएर जनताले जिताइसकेपछि त जनताको पक्षमा काम गर्न पर्यो, जनताको पक्षमा काम गर्न पर्यो। जनताको स्वास्थ्य शिक्षाको कुराहरू छैन, जनताको विद्युत खानेपानीको कुराहरू छैन, जनता सुकुम्बासी जनताको व्यवस्थापन छैन। अहिले होल्डिङ सेन्टरमा बाढी पीडित कतिहरू बाढी पीडितहरू छन् होइन, बाढी आएर सुकुम्बासी सेन्टर होल्डिङ सेन्टरमा कति दुखी छन्। अब हामीले यो खोजेको आज 3 दिनमा चाहिँ 2जना 3जनाले आत्महत्या दाह गरेका छन्, 2जनाको हत्या भएको छ, आत्महत्या भएको छ। अब यस्तो अवस्था सिर्जना नहोस्। हे बालेन सरकार, हामीलाई लडाइँ झगडा गर्नु, आन्दोलन गर्न छैन
होइन, तपाईँहरू राजा राजा, तपाईँहरू राजा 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 भन्नुहुन्छ क्या, त्यसकारण बालेन सरकारलाई इरिटेट भयो क्या, बालेनलाई इरिटेट भयो, तपाईँहरूले राजा राजा, दुर्गा पनि राजा राजा भन्छन्, त्यसकारण आज रोकिदिउँ न भन्ने भयो होला क्या सरकार।
होइन। यस्तो छ, बालेन सरकारलाई इरिटेट किन हुनु? राजा को र? राजा हाम्रो इतिहास होइन, पृथ्वीनारायण शाह हाम्रो इतिहास होइन, महेन्द्र हाम्रो सरकार विचार र विकास होइन। राजा देश र जनताको माया भनेको राजासँग मात्रै रहेछ। यी कुनै पनि भ्रष्टाचारी दलहरूसँग, अहिलेका भ्रष्टाचारी दल, लुसिफर दल, विदेशीका धर्म ल्याउने, विदेशी राजनीतिहरू ल्याउने,
अब तपाईँहरूलाई गणतन्त्रका विरुद्ध बोल्यो भने 25 वर्ष जेल ठोकिदिन्छु भने क्या, कोचिदिन्छु भन्छ।
हामीलाई 25 होइन 50 वर्ष हालोस्, मलाई फाँसी दियोस्, जबसम्म नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क हुँदैन तबसम्म हामी छोड्दैनौँ। लोकतन्त्र गणतन्त्रमा त जनताका अधिकारहरू सुनिश्चित हुन पर्यो नि, जनताका घाँसबासहरू ग्यारेन्टी हुन पर्यो नि।
तपाईँहरूलाई आजीवन जेलमा राखिदिन्छ अनि के गर्नुहुन्छ त अनि?
लोकतन्त्र गणतन्त्रमा पुँजीवन होइन, आजीवन म मात्रै होइन, हजारौँ अभियन्ताहरू हामी जान तयार छौँ त, सबै नेपाली जान तयार छौँ त। मलाई जेल हालेर के देश परिवर्तन हुने हो?
भनेपछि हजारौँ राजा
हामीले के गल्ती गरेका छौँ? लोकतन्त्र गणतन्त्र ठिक छ भने लोकतन्त्र गणतन्त्र सहितको राजतन्त्र भएका देशहरू धेरै छन्। विश्वमा 195वटा देश छन्। 195वटा देशमा चाहिँ लोकतन्त्र सहितका गणतन्त्र सहितका राजतन्त्र भएका देशमा स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क छ।
ए भनेको तपाईँहरूलाई डर छैन होइन? बालेन शाहको एक रत्ती पनि डर छैन होइन?
हामीलाई डर छैन, एक रत्ती के को डर हुने? हामीले मान्छे मारे होइन, त्यत्रो 78 जना मारेर त डर भएन।
भित्रभित्रै काम्नु भएको छ कि तपाईँहरू?
17,000 मान्छे मारे, तिनीहरूलाई किन समातेको छैन?
भित्रभित्रै डराउनु भएको छ कि?
हामी कहिले डराउँदैन। 5चोटि जेलमा हालिसक्यो, हालोस् न जिन्दगीभरि, बानी बसिसक्यो।
बानी बसिसक्यो होइन दुर्गा प्रसाईहरूलाई तपाईँहरूलाई त होइन?
अब के गर्ने, बानी बस्यो त भन्नु पऱ्यो नि। अब हालिहाल्छ है, अनावश्यक हाल्छ,
ठुलो मान्छे भएपछि जेलमा हाल्नु त हो नि।
कामै छैन, जेलमा हालेर समस्या समाधान हुँदैन।
हस्, यहाँलाई धन्यवाद।
जब लोकतन्त्र गणतन्त्र हो भने जनताको गाँस बासको ग्यारेन्टी गर्नुहोस्। हामी लोकतन्त्र गणतन्त्र भएका देशहरू हेर्नुहोस्।
हस्, यहाँलाई धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँ राष्ट्रिय झन्डासहित आइपुग्नु भएको छ। के भन्नुहुन्छ आज अरू बेला विमानस्थलभित्रै गएर भव्य तरिकाले स्वागत गर्नुहुन्थ्यो तपाईँहरूका पाहुना आउँदा होइन, तर आज विमानस्थल बाहिरै रोकिनु भएको छ। निराश हुनुहुन्छ कि खुसी हुनुहुन्छ कि कसरी लिनु भएको छ बालेन नेतृत्वको सरकार?
निराश पनि होइन, खुसी हुने होइन। वास्तविक कुरा हामी यो झन्डा उता राख न, यो वास्तविक यो कार्यक्रममा आएको त होइन। यहाँ आइपुग्दाखेरि देखियो यस्तो कार्यक्रममा अब हिँडेर यो देशमा साध्य छैन होइन। कतिवटासँग हिँड्ने, कतिजनासँग होइन, अनि कति भएको जति त व्यवस्था आइसक्यो। अब के व्यवस्था ल्याउने त?
मान्छे नै आइसक्यो होइन, फरक फरक व्यवस्था नि फरक फरक
आइसक्यो। गर्छु भन्ने नै आयो, गर्छु भन्ने नै आयो, गराउँछु भन्ने पनि आए होइन। देशमा सारा संसार
भनेको व्यवस्था या व्यक्ति भन्दा पनि प्रवृत्तिमा समस्या रहेछ होइन त, नियतमा समस्या रहेछ।
प्रवृत्ति र यहाँको नियतमा भन्दा नि यहाँको भौगोलिक स्थिति उहिलेदेखि हो कि के हो, यो अर्काको भरमा चल्ने, अलि अर्काको भरमा चल्ने, अर्काले गरेको कुराहरू मान्ने, यसो गर भने मलाई पद मान्ने त चाहेपछि सबै कुरा बिर्सिने होइन। त्यो ठाउँमा पुगेपछि जो कोही म पनि त्यही होला, भोलि स्वार्थ होला के। राजनीति गर्ने र यो हिँड्ने कराउने सामान्य कुटे खाने भने त स्वार्थको लागि र म ठुलो मान्छे बन्छु भनेर त हिँड्दो रहेछ नि त। तर ठुलो मान्छे चाहने विज्ञ हुनु पऱ्यो नि त, राजनीतिज्ञ हुनु पऱ्यो नि त होइन।
हस्, यहाँलाई धन्यवाद।
राजनीतिज्ञ छैन नि त, विज्ञ हुनु पऱ्यो। राष्ट्र भनेको के हो भन्ने कुरा बुझ्नु पऱ्यो, राष्ट्र र राष्ट्रियता भन्ने कुरा नि बुझ्नु पऱ्यो। र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, जनता, सारा संसारलाई होइन, सारा संसारलाई चाहिने, सारा संसारलाई मनपर्ने के हो त भन्ने कुरा पहिला विज्ञ हुनु पऱ्यो देशमा के, राष्ट्रमा होइन। विज्ञ भएपछि मात्रै त्यो चाहिँ अनि त्यसरी हिँडेर गर्नु पऱ्यो। यो हावामा आज एउटा सरकार, भोलि एउटा सरकार, पर्सि एउटा सरकार भनेर यसरी हिँड्नु चाहिँ मलाई उचित जस्तो त लाग्दैन होइन। अहिलेको सरकारले पनि के गरेको छ भनेपछि सारा संसार एकैचोटि छोपेको छ कि।
हस्, धन्यवाद तपाईँलाई।